फौजी किराको यो मेल हो, यो चाहिँ भाले यस्तो हुन्छ। ए पोथी पुतली हो। यो चाहिँ दिउँसो चाहिँ यसरी मकैको भित्र गुबोभित्र लुकेर बसेको देख्न सकिन्छ भने तपाईँले उतापट्टि साइडमा देखेको जुन थुप्रो पारेको छ त्यो अन्डा हो। दिशा देखिन्छ। यहाँ देख्नुभयो भने यो प्रशस्त दिशा छ। यहाँले हेर्नुभयो भने अझ म यहाँ कोता परेर देखाउन गइरहेको छु, यहाँ किरै देख्न सकिन्छ। यहाँले हेर्नुभयो भने ल हेर्नुहोस्, यहाँ लार्भा मजाले चाहिँ बसेर खाइरहेको छ।
टेलिनोमस रेमस बारुलो जुन मैले अहिले भनेको बारुलो हो। विषादीमा भर पर्न पर्ने किसानहरू जुन बाध्यता छ त्यसलाई चाहिँ हामीले हल गर्न सकिने।
ट्राईकोग्रामा काइलोनिस चाहिँ कसरी निस्किएको छ, यो थुप्रै आइरहेको छ। यो अलि रातो रातो वर्णको हुन्छ, मसिनो हुन्छ, एकदम टाइनी वाफ हो, एकदम टाइनी वाफ्स हो। अहिले हामीले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा यसलाई मल्टिप्लाई गरिरहेका छौँ, मास रेरिङ गरिरहेका छौँ। यहाँहरूलाई मैले यो देखाएँ।
यहाँ सबैलाई नमस्कार। म यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। यतिखेर ठ्याक्कै मकैको सिजन पनि हो, तराई क्षेत्रमा मकै व्यापक रूपमा लगाइएको छ र अहिले मकै पछिल्लो समयमा हेर्ने हो भने वर्षभरि नै खेती गर्न सकिने बालीको रूपमा रहेको र यसमा खेती गर्दै जाँदाखेरि एउटा समस्या एकदमै जबरजस्त समस्याको रूपमा देखिएको छ। यहाँहरूलाई थाहा छँदैछ, अमेरिकन फल आर्मी भन्छौँ हामी। यो चाहिँ यो फौजी किरा जुन छ यो विगत 5-7 वर्षदेखि नेपालमा प्रवेश गरेर नेपालका अधिकांश जिल्ला रिपोर्टको अनुसार के हेर्न सकिन्छ भने करिब करिब 67-68वटा जिल्लाहरूमा यो रिपोर्टिङ भइसकेको अमेरिकन
फौजी किराको यो मेल हो। यो चाहिँ भाले यस्तो हुन्छ। तपाईँले अलिकति चिन्ने तरिका चाहिँ भालेलाई चाहिँ यो अलिकति बिचको पछाडिको जुन पखेटा छ त्यो पखेटाको चाहिँ अगाडिको पखेटाको पछाडिको टिपमा चाहिँ तपाईँको सेतो चाहिँ धब्बा हुन्छ भने त्योभन्दा बिचमा चाहिँ तपाईँको पहेँलो दुईटा धब्बा हुन्छ। साथै त्यसपछि उल्टो परेको नौ, राम्रोसँग हेर्नु भने उल्टो परेको नौ हुन्छ। यो चाहिँ भाले हुन्छ भने ए पोथी पुतली हो। यो चाहिँ दिउँसो चाहिँ यसरी मकैको भित्र गुबोभित्र लुकेर बसेको देख्न सकिन्छ भने तपाईँले उतापट्टि साइडमा देखेको जुन थुप्रो पारेको छ त्यो अन्डा हो, यसैले पारेको अन्डा हो। त्यसरी लेयर लेयरमा पार्दछ र माथिपट्टिबाट एउटा चाहिँ कपास जस्तोले ढाकेको हुन्छ। एउटा अन्डाको प्याचमा यहाँहरूले गर्नुभयो भने 150देखि 200वटासम्म अन्डाहरू हुन्छन्। यस्ता प्याचहरू 4-5वटासम्म पार्छ। एउटा यो अमेरिकन फौजी किराको माउले आफ्नो जीवन अवधि भनेको लगभग 7देखि 14 दिनको जीवन अवधिमा यसले चाहिँ 2000, 1500देखि 2000 अन्डाहरू पार्ने गर्दछ। यो रात्रिचर स्वभावको किरा भएको भएर यो दिउँसो लुकेर बस्ने र राति सक्रिय हुने, नोक्टै टाइपको इन्सेक्ट भएको राति सक्रिय हुने गर्छन्। यो एकदमै डिभास्टेटिभ इन्सेक्ट हो, धेरै नोक्सान गर्दछ।
अब लार्भाबाट अमेरिकन फौजी किरा चिन्ने तरिका म देखाउन गइरहेको छु। यहाँहरूले देख्नुभयो भने यो यसरी अगाडिबाट गन्दै लानुभयो, टाउकोतिर गर्नुभयो भने आठौँ खण्ड, पछाडिबाट ल्याउनु भयो भने दोस्रो खण्ड, पछाडिबाट सेकेन्ड लास्ट भन्छौँ। त्यो सेकेन्ड लास्ट खण्डमा चाहिँ के हुन्छ, चारवटा थोप्ला चाहिँ प्रष्ट रूपमा देखिन्छ जुन वर्गाकार हुन्छन्, त्यो चाहिँ एकदमै वर्गाकार हुन्छ। त्यस्तै गरी अरू थोप्ला चाहिँ के हुन्छ, अरू खण्डमा पनि थोप्ला हुन्छन् तर ती चाहिँ वर्गाकार नभइकन समलम्ब हुन्छन्, तिनीहरू चाहिँ मिलेका हुँदैनन्। र टाउकोतिर हेर्ने हो भने के हुन्छ, उल्टो परेको वाइ प्रष्ट रूपमा देख्न सकिन्छ।
सुरुको अवस्थामा चाहिँ के हुन्छ त भन्दा पहिलो र दोस्रो इन्स्टारका लार्भाहरूले चाहिँ कोत्रेर खान्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो कोत्रेर खाइरहेको छ, सेतो भने आँखा यो सिसाको झ्याल जस्तो बनाएको छ। यस्तो किसिमले कोत्रेर क्लोरोफिल खान्छ पहिला भने ठुला लार्भाहरू गुबोभित्र पस्छन्। अब गुबोभित्र पसेको हेर्नु हो भने यहाँ देख्नुहुन्छ प्रशस्त हामीले के देख्छौँ भन्दाखेरि दिशा देखिन्छ। यहाँ देख्नुभयो भने यो प्रशस्त दिशा छ। यहाँले हेर्नुभयो भने अझ म यहाँ कोता परेर देखाउन गइरहेको छु, यहाँ किरै देख्न सकिन्छ। यहाँले हेर्नुभयो भने ल हेर्नुहोस्, यहाँ लार्भा मजाले चाहिँ बसेर खाइरहेको छ। यत्रो लार्भा छ, हेर्नु भने यो किसिमको लार्भा देखिन्छ।
यसको व्यवस्थापनमा हामीले धेरै लामो समयदेखि कामहरू गर्यौँ। यसमा थुप्रै खालका विधिहरूमा हामीले काम गरेका छौँ र अघिल्ला मेरा थुप्रै भिडियोहरूमा पनि यहाँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी कृषि क्रमबाट कसरी व्यवस्थापन गर्न सकिन्छ, बिउ उपचारबाट कसरी गर्न सकिन्छ, त्यस्तै गरी विभिन्न चाहिँ अन्तर्बालीबाट कसरी गर्न सकिन्छ र सुरक्षित विषादीहरूको पनि मैले यहाँहरूलाई भिडियो पोस्ट गरेको छु भने अहिले एउटा स्थापित भएको र हामीले गर्न पर्ने विषयको बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले देखिरहनु भएको छ, हामीले यो जुन मसिनो किरा यहाँ देख्नु भएको छ, यो बारुलो हो, एक किसिमको बारुलो हो जसलाई हामी टेलिनोमस रेमस भन्छौँ। यो चाहिँ एकदमै मसिनो हुन्छ र हाम्रै फिल्डमा छ। यो चाहिँ जुन बेलामा अमेरिकन फौजी किरा फल आर्मियम नेपालमा प्रवेश गर्यो, प्रवेश गरिसकेपछि त्यो सुरुका वर्षहरूमा हामीलाई व्यवस्थापनमा अलिकति कठिनाइ परेको थियो भने पछि के भयो त भन्दा त्यो सँगसँगै त्यसमा थुप्रै खालका मित्र जीवहरू पनि एसोसिएट भएर आए। ती एसोसिएट भएर आएका थुप्रै मित्र जीवको कारणले गर्दा अहिले के छ त भन्दाखेरि नेचुरली पनि म्यानेज भइरहेको अवस्था छ र त्यो नेचुरली म्यानेज गरिरहेको जुन मित्र जीवहरू छन् त्यसलाई हामीले फेरि के गर्छौँ भन्दा फिल्डबाट नै हामीले त्यसलाई कलेक्सन गरेर ल्याएर अहिले हामीले यसको मास प्रोडक्सन गरिरहेका छौँ। मैले यो देखाइरहेको छु, यो अहिले सबै मास प्रोडक्सन भइरहेको छ। यो टेलोनोमस रेमस भन्ने यो के हो त भन्दा बारुलो हो। यो चाहिँ के हो त अन्डाको परजीवी हो। यो विशेष गरी अमेरिकन फौजी किराकै अन्डाको परजीवी हो। यो बारुलो चाहिँ के भन्छ भन्दा अन्डा त्यो चाहिँ फल आर्मियमको अन्डाबाटै निस्केको हो। हामीले त्यसमा पालेका हौँ। त्यो ल्याएर हामीले फल आर्मियमलाई रेरिङ गर्छौँ। रेरिङ गरिसकेपछि त्यसको अन्डा सङ्कलन गरेर यो अन्डामा चाहिँ हामीले के गरेको छ, यो पालेका हौँ। त्यो अन्डाबाट के निस्किन्छ त भन्दा यसरी बारुलो निस्क्यो। यो बारुलोलाई चाहिँ अब हामीले खेर के गर्छौँ त भन्दाखेरि अर्को नयाँ अन्डामा दिएर त्यो अन्डा दिने बेलामा हामीले यो बारुलो लएर सोझै एडल्ट लएर छोड्ने होइन, त्यो चाहिँ प्युपा अवस्थाको चाहिँ के हुन्छ, अन्डा लएर छोड्ने हो। त्यो छोडिसकेपछि पहिला के हुन्छ भने यो घिउ कलरमा रहेको अन्डा चाहिँ यदि प्युपेसन भयो भने के हुन्छ त भन्दा ब्ल्याक कालो रङको चाहिँ अन्डा हुन्छ। त्यसपछि त्यो अन्डालाई चाहिँ हामी लएर छोड्ने हो। त्यसरी छोडिसकेपछि एक दुई दिनभित्रको त्यहाँको टेम्परेचरले के गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ फेरि बारुलो निस्कन्छ र अनि त्यो बारुलोले खोजी खोजी के गर्छ, त्यो चाहिँ फल आर्मीको अन्डाभित्र परजीवीकरण गर्ने हो। यसको एकदमै इन्ट्रेक्सन असाध्यै राम्रो छ। यस्ता खालका तमाम खालका चाहिँ मित्रजीवी किराहरू त्यहाँ छन्, हाम्रा फिल्डमै छन्। हामीले अहिले कमसेकम त्यहाँ भएका मित्रजीवीहरूलाई संरक्षण गर्नको लागि हामीले ध्यान दिने र अनि राम्रा जुन जुन परजीवी गर्न सकिने चाहिँ यो अन्डाको परजीवी अथवा लार्भाका परजीवीहरू छन्, तिनीहरूलाई ल्याएर प्रयोगशालामा पालेर त्यसको मास प्रोडक्सन गरेर हामीले अगुमेन्टेड रिलिज भन्छौँ, त्यसलाई लगेर हामीले छोड्न सक्ने हो भने यसले के गर्छ त भन्दाखेरि जुन यो दिगो व्यवस्थापनको एउटा कडी पनि हो। टेलोनोमस रेमसको साथसाथै हामीले अर्को चाहिँ अन्डाको परजीवी पनि हामीले पालिरहेका छौँ। यहाँ देखाइरहेको छु। यो चाहिँ यो के हो त भन्दा ट्राईकोग्रामा काइलोनिस भन्ने हो। यो पनि थुप्रै पुतली वर्गका अन्डाको परजीवी हो र यो चाहिँ फल आर्मी अमेरिकन फौजी किरामा पनि यसको पनि प्रभावकारिता हामीले अध्ययन गरिरहेका छौँ र यो पनि अब टेलोनोमस रेमस जतिको प्रभावकारिता छैन, तर पनि यो पनि प्रभावकारी छ। यसले पनि 30-40% सम्म परजीवीकरण गर्न सक्छ।
ट्राईकोग्रामा काइलोनिस चाहिँ कसरी निस्किएको छ, यो थुप्रै आइरहेको छ। यो अलि रातो रातो वर्णको हुन्छ, मसिनो हुन्छ, एकदम टाइनी वाफ हो, वाफ्स हो, एकदम टाइनी वाफ्स हो। आँखाले धन्न धन्न थमाउन पनि गाह्रो हुन्छ। यो अहिले हामीले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा यसलाई मल्टिप्लाई गरिरहेका छौँ, मास रेरिङ गरिरहेका छौँ। यहाँहरूलाई मैले यो देखाएँ।
हामीले फिल्डमा हेऱ्यौँ, यो चाहिँ टेलोनोमस रेमस भयो। त्यस्तै गरी अर्को चाहिँ ट्राईकोग्रामा काइलोनिस भन्ने छ, त्यस्तै गरी लार्भाको चाहिँ कोटेसिया भन्ने छ, अरू थुप्रै खालका चेलोनसदेखि थुप्रै खालका चाहिँ यो चाहिँ प्यारासिटाइडहरू अथवा परजीवीहरू फिल्डमा पाइन्छन्। त्यो मध्ये पनि यो टेलोनोमस रेमस भन्ने चाहिँ असाध्यै प्रभावकारी छ। हाम्रो अध्ययनले के देखाउँछ भने यसले 80-85% त्यो अन्डालाई चाहिँ परजीवीकरण गर्न सक्ने भएको कारणले गर्दा अब हामीले यसमै जानुपर्छ। किन भन्दाखेरि विषादी असाध्यै महँगा पनि छन् र विषादीले मानव स्वास्थ्य र वातावरणमा एकदमै त्यसले दूरगामी रूपमा असर गरिरहेको अवस्थामा हामीले के गर्नुपर्छ भन्दा यस्ता खालका प्राकृतिक मित्रजीवहरूलाई संरक्षण गर्ने र साथसाथै हामीले यसरी पाल्न सकिने जति पनि मित्रजीवी किराहरू छन् त्यसको हामीले ल्याबमा मास प्रोडक्सन गरेर हामीले उपयुक्त समयमा फिल्डमा छोड्न सक्ने हो भने के हुन्छ त भन्दाखेरि यसले त्यहाँ भएका हानिकारक किराहरूको चाहिँ व्यवस्थापनमा सहजीकरण गर्न सक्छ। पहिला हामीले फिल्डबाट चाहिँ अन्डा कलेक्सन, त्यो जुन प्यारासिटाइड भएको अन्डा कलेक्सन गरेर सुरुमा ल्याउँछौँ। ल्याइसकेपछि के गरिन्छ त भन्दाखेरि जुन यहाँ मैले देखाइरहेको छु, यो यतापट्टि साइडमा हेर्नु भने यो फौजी किरालाई नै हामीले पालेका छौँ। यसरी फिल्डमा फौजी किराबाट ल्याएर हामीले फौजी किरा पालिसकेपछि यसबाट अन्डा सङ्कलन गरिन्छ। अन्डा सङ्कलन गरिसकेपछि त्यो अन्डामा जब यो निस्कन्छ, जब यो चाहिँ प्यारासिटाइड हामीले निस्कन्छ, यहाँ त्यस्तै फेरि कार्डमा लगाएर अन्डालाई रेडिएसन गरेर यहाँ दिने हो। दिइसकेपछि हेर्नु त अहिले यो एउटा चाहिँ ट्युबमा मात्रै करिब करिब 500-700 चाहिँ के हुन्छ भन्दा यो चाहिँ बारुलो छ। यो बारुलोले, एउटा बारुलोले के गर्छ त भन्दा फिल्डमा हामीले ठ्याक्क अन्डा पार्ने बेलामा कोइन्साइड गरेर छोड्ने हो। हामीले अब मोनिटरिङ गर्दाखेरि अब अन्डा पार्ने समय सुरु भयो भनिसकेपछि के हुन्छ, हामीले फिल्डमा अन्डा देख्ने बित्तिकै यसलाई लगेर हामीले कति छोड्छौँ त भन्दाखेरि यसलाई 1 लाखदेखि 1,50,000 प्रति हेक्टर हामीले अन्डा छोड्नु पर्ने हुन्छ। त्यो अन्डा त्यहाँ लगेर एक दुई छोडिसकेपछि एक दुई दिनभित्रमा यो फेरि त्यो यो जुन अन्डाबाट चाहिँ बारुलो निस्किन्छ, त्यो बारुलोले के गर्छ त भन्दाखेरि फिल्डमा भएका जति पनि अमेरिकन फल आर्मियमका चाहिँ अन्डाहरू छन् त्यो अन्डाभित्र गएर यसको चाहिँ पोथीको तिखो अङ्गले गएर फुल पारिदिन्छ। फुल पारिसकेपछि एउटा चाहिँ फिमेलले कति फुल पार्छ त भन्दाखेरि यदि उपयुक्त वातावरण भयो भने 45देखि 50वटा अन्डाहरूमा यसले अन्डा पारिदिन्छ। पारिसकेपछि त्यो अन्डा केही दिनभित्रमा त्यो बारुलोले चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो अन्डाको भित्रको चिज खाएर फेरि के बारुलो निस्कन्छ। एकचोटि हामीले फिल्डमा रिलिज गरिसकेपछि के हुन्छ त भन्दा यो मल्टिप्लाई भइरहने। तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने त्यहाँ विषादी प्रयोग गर्नु चाहिँ हुँदैन। यदि विषादी प्रयोग गरियो भने के हुन्छ भने त्यो यी जति पनि प्रयोग भएका बारुलाहरू छन् ती सबै मर्ने भएको कारणले गर्दा हामीले यदि साँच्चै हाम्रो वातावरणलाई सुरक्षित राख्ने हो, हाम्रो मानव स्वास्थ्यलाई सुरक्षित राख्ने हो र हाम्रो त्यो दिगो व्यवस्थापनमा जाने हो भने यो विधिमा जान जरुरी छ। यो चाहिँ अब के हो त नेपाल कृषि अनुसन्धान परिषदले यो प्रमाणित गरिसकेको प्रविधि हो। यो प्रविधि तमाम चाहिँ प्राइभेट सेक्टर र हाम्रा विभागमा भएका जति पनि यो प्रयोगशालाहरू छन् ती प्रयोगशालाले यसलाई मास प्रोडक्सन गर्न सक्ने हो भने आउने दिनहरूमा यो फौजीकिरा मात्रै होइन, अरू थुप्रै खालका यस्ता हानिकारक किराहरू जुन पुतली वर्गका किराहरूको व्यवस्थापन सहजीकरण गर्न सक्छ भन्ने मैले देखाएँ र हामी प्रविधिगत रूपमा पनि पुगिसकेका छौँ। मैले यहाँ देखेको यो भनेको यतिले चाहिँ तपाईँको करिब करिब 8-10 हेक्टरका मकैलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ भनेपछि त गर्न सकिन्छ भन्ने कुरोको हामीले प्रमाणित गरिसकेका छौँ। अब म यो भिडियो मार्फत तमाम सरकार र सङ्घ संस्थालाई के भन्न चाहन्छु भने हामीले अब यस्ता खालका प्रविधिमा जाने जमर्को गरौँ, यसमा हातेमालो गरौँ। प्राविधिक रूपमा नेपाल कृषि अनुसन्धान परिषदमा रहेका जति पनि हामी यो सम्बन्धी काम गर्ने विज्ञहरू छौँ, तपाईँहरूलाई सहजीकरण गर्न हामी तयार छौँ र आउने दिनहरूमा यो चाहिँ विषादीको भयावहलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मैले सन्देश दिएँ। फेरि आउने दिनहरूमा यस्ता उपयोगी भिडियोहरूमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।